एउटै कुरा भन्यो दिलीप घोषले, फेरि पनि दोहोऱ्याउँदैछु, दिलीप घोषले भन्यो बंगाल बंगालीको हो। यदि बंगाल बंगालीको हो भने बंगालमा बस्ने अरू जातिको कहाँ हो जग्गा बताउनुपर्छ उसले हामीलाई। होइन भने बीजेपीका यो राज्य सभापतिले यो कुरा अविलम्ब फिर्ता लिनुपर्छ। यदि बंगालमा बंगाली मात्रै बस्छ भने यहाँ बस्ने अरू जाति कहाँ जानुपर्छ उसले देखाउनुपर्छ। होइन भनेदेखिलाई यो खालके गैर जिम्मेदारी एउटा यो जुन बीजेपीका राज्य अध्यक्ष छ उसले यो भनेको कुरा हामी घोर भर्त्सना गर्छौँ। किनभने पश्चिम बंगालमा विभिन्न जाति धर्म गोष्ठी सब नङ र मासु एक भएर बसेको छ। यहाँ चाहिँ फेरि धर्मको उन्माद गरेर जातिको माथि दङ्गा लगाएर जुन एउटा बीजेपीले जुन तयारी गर्दैछ एउटा माहौल, त्यसमा हामी घोर भर्त्सना गर्छौँ। बंगला के अरे वेस्ट बंगालमा पठाएको छौँ एक लाख दस हजार केस। डेट तयारी हेरिराख्नुहोस्। तेह्र तारिक 7 तारिक जनवरीदेखि लिएर 13 तारिक जनवरीभित्र उसले भनेको कुरा हो। र यसमा एक लाख दस हजार केस चाहिँ पश्चिम बंगालमा यिनीहरूको यो मानिसहरूको कहाँ बस्थे, के बस्थे, बाउबाजे कहाँ थियो, जम्मै कुराको निर्कुल गर्नु भनेर पठाएकोमा उहाँले भन्नुभयो बंगालबाट छ हजार मात्रै आयो अहिलेसम्म, एक लाख दस हजार केसमा छ हजार मात्रै आयो भन्ने कुरा उहाँले आरोप लगाएको थियो। आरोप होस् होइन हामी जान्दैनौँ, तर यो कुरा सुन्नु आएको थियो। त्यसले गर्दा सीपीएम पार्टी भन्छ अहिले नै 30 जुलाईलाई नै डेडलाइन लगाएर अझै यसलाई टाइम दिनुपर्छ। अझै मानिसको कागजपत्र आएको छैन, विभिन्न 28वटा राज्यमा पठाएको छ। 25 लाख कागजपत्र चेक गर्नुको लागि 28वटा राज्यमा पठाएको छ। त्यो राज्यबाट सम्पूर्ण फटवारी त्यो आसामको एनआरसी हेड अफिसमा आइपुगेको छैन। तर अहिले नै लिस्ट निकालेर मान्छेमा एउटा भयावह स्थिति जुन तयारी भयो त्यसको हामी विरोध गर्छौँ।